हुनुभएका छ राजनीतिक विश्लेषक गोपाल थापा। सर, तपाईँलाई मिडियामा स्वागत छ।
हस्, जय होस्।
हिजो मात्रै सुनसरी धरानका सुनसरी नगर सुनसरीमा चाहिँ नेपाल प्रहरीले जुन हर्क साम्पाङको जुलुस भनेर त्यहाँनिर लागेको खटिएको भन्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ परिएको अवस्थामा छ। तपाईँले त्यो भिडियो देख्दाखेरि के लाग्यो सर?
मलाई भिडियो देख्दाखेरि तपाईँले भनेको कुरा मैले बुझेँ। अब हर्क साम्पाङको शुभचिन्तक, अब कार्यकर्ता होइन, उहाँलाई एउटा स्नेह राख्ने व्यक्तिहरूले त्यहाँ गएर अब तपाईँ उ गरेको हो। अब किन भन्दाखेरि अपराधीलाई सार्वजनिक गर, कारबाही गर, सुरक्षामा नराख, हाम्रो अगाडि देखा भन्ने कुराले अलिकति धरपकड गरिएको हो। तर यो विषयलाई मैले पहिला पनि भनेको थिएँ। यो विषयमा चाहिँ तपाईँको साधारण हिसाबले दुई पक्ष मिलेर हिजो हाम्रो जनप्रतिनिधिले हर्क साम्पाङ लिएर पनि र यो सञ्चिता धमलाले पनि मैले गल्ती गरेको छु, एकचोटि क्षमा पाऊँ, आइन्दादेखि यस्तो हुन्न भनेको भए यत्रो उग्र रूप लिने थिएन, मैले पटक पटक भनेको पनि छु। यसको कारणको लागि चाहिँ के भने एउटा अलिकति जनतामा चिरपरिचित र अलिकति जनताको मन र आँखामा अलिकति मुटुमा बस्न सफल भएका नेताहरू, कार्यकर्ताहरू, अलिक सफल लिडरहरूलाई चाहिँ यस्तो आरोप प्रत्यारोप गर्दाखेरि चाहिँ यो कुनै पनि उहाँले आह्वान गरेर तपाईँहरूको विरुद्धमा आउनुहोस् भनेको होइन कि उहाँहरू कार्यकर्ता नै स्वविचारले, स्वविवेकले हाम्रो नेतालाई यस्तो अभद्र व्यवहार किन गरियो, हाम्रो एउटा जनताको भावना अनुसार काम गर्नेदेखि लिएर सारा हर्क साम्पाङ जस्तो एउटा मेयरलाई चाहिँ यस्तो किन गरियो भनेर उहाँहरू सायद आफै आएको चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
त्यहाँनिर यस्तो पनि आरोप आइरहेछ कि हर्क साम्पाङले चाहिँ आफ्ना जति पनि कार्यकर्ताहरूलाई चाहिँ उचालेर भित्रभित्र चाहिँ उचालेर चाहिँ सञ्चिता धमलामाथि आक्रमण गर्न लगायो। अब यसको जिम्मा चाहिँ पुरै हर्क साम्पाङले धरानवासीले लिनुपर्छ भनेर पनि आइरहेको छ नि सर।
होइन, धरानवासीले त तपाईँको हेर्नुहोस् एउटा कुरा, एउटा अलिकति नहुने कुरा चाहिँ के छ भन्दाखेरि उहाँको एउटा आत्मविश्वास जितेर आएका कार्यकर्ताहरूलाई हर्क साम्पाङले आउनुहोस्, र्यालीमा जाउँ, जुलुस झिक्नु, धरपकड गर्नुहोस्, मलाई यस्तो पऱ्यो भन्नु पर्दैन। उहाँहरूले नै एउटा हाम्रो शुद्ध छवि भएको, एउटा साधारण सादा जीवन उच्च विचार भएको एउटा मेयरलाई चाहिँ किन यस्तो नचाहिँदो बखडा झिकियो, एउटा किन एउटा पत्रकार जस्तो एउटा सामान्य व्यक्तिले नि यस्तो चाहिँदो नचाहिँदो आरोप प्रत्यारोप लगाइए। अब हाम्रो चाहिँ स्वविवेकले पनि हामी उठेर गएनौँ भने हामीलाई धर्मले पनि हामीलाई सराप छ, हाम्रो एउटा कर्तव्य नि पुरा हुँदैन भनेर उहाँहरू आफै आउनु भएको हो। अब यसको लागि पनि सारा स्थानीय निकायदेखि लिएर अलिक गतिलो गतिलो राम्रो राम्रो निकायहरूले पनि यसलाई अलिकति छामछुम पारेर, यसलाई थामथुम पारेर, यसलाई अलिकति कम गराएर यसको समाधानमा जानुपर्ने हो जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्,
सर, अथवा जस्तै अब हर्क साम्पाङले जुन सिडिओ कार्यालयलाई उहाँलाई आरोप लागिसकेपछि नगर प्रहरीलाई उल्टो बयान लिइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ के हुन्छ भने अब त्यहाँ सिधै दोष लगाएको छ। त्यहाँनिर हर्क साम्पाङले चाहिँ गर्दाखेरि कार्यकर्ता उचाले, कार्यकर्ता उचालिसकेपछि चाहिँ अब यहाँनिर के सञ्चिता धमलालाई के पर्यो भने चाहिँ उल्टो गएर चाहिँ के भन्छ सञ्चिता धमलालाई चरित्र हत्याको मुद्दा लगाउनु पर्छ, सञ्चिता धमलालाई चाहिँ त्यहाँनिर प्रोटेक्सन दिएको छ। तर यहाँ राजनीतिक पार्टीहरूले पनि त्यहाँ प्रोटेक्सन दिएको कुरा भन्ने आइरहेको छ नि सर, यसलाई कसरी हेर्नुभएको छ
होइन, प्रोटेक्सन दिएको, उचाल पछार गरेको, अब कसैले तपाईँको एउटा कुरा यो चाहिँ फेरि तपाईँले भन्नुभयो कुरा निकाल्नुभयो, कुनै पनि व्यक्तिले उचालेर पछारेर अर्काको चरित्र हत्या गर्न या सञ्चिता धमला होस् या हर्क साम्पाङ मेयरलाई होस् कसैले गर्न पाइँदैन। अब यहाँ राजनीतिक शक्ति एउटा अलिकति कस्तो छ भने राम्रो छवि भएको मान्छेलाई कसरी धम्ल्याइदिने भन्ने कुरामा चाहिँ अहिले हाम्रो आम शक्ति लागेकै छन् होइन। अब यस्तो कारणले गर्दाखेरि कसैको राम्रो उच्च लेभल भएको एउटा जनतादेखि लिएर सारा राष्ट्रले योगदान गर्न सक्ने व्यक्तिको चरित्रमाथि चाहिँ अलिकति धम्ल्याइदिने, कसैको पकाउमा लागेर कसैको जालन्धरको रोल खेलिदिने चाहिँ यो कुरा जायज छैन। हेर्नुहोस्, चाहे सञ्चिताले गरे पनि चाहे हर्क साम्पाङले गरे पनि एउटा कुरो चाहिँ के चाहिँ हो भन्दाखेरि हर्क साम्पाङलाई अलिकति तलमाथि गरेर नचाहिँदो गतिविधिमा कसैले आरोप प्रत्यारोप लगायो भने अहिलेको हाम्रो धरानका स्थानीयवासीहरूले चाहिँ सहन र उहाँलाई अलि अन्य अत्याचारमा चुप लगाएर बस्ने अवस्था चाहिँ छैन।
सर? अब जस्तै अब उहाँले चाहिँ एउटा नगर पिता हो, पितालाई एउटा छोरी जस्तो व्यक्तिले एउटा जाँदाखेरि एउटा नगरपालिकाको कार्यालयमा जाँदाखेरि who are you भन्ने टाइपको क्वेसन गरिएको छ त्यहाँनिर। अनि त्यसपछि धरानबाट आएका व्यक्ति, माथिबाट आएका व्यक्तिहरू चाहिँ महिलाहरू चाहिँ यौन धन्दामा लाग्छन् भनेको कारणले गर्दाखेरि चाहिँ आक्रोश आएको हो। टेम्पो ड्राइभरलाई चाहिँ एउटा टेम्पो ड्राइभर एउटा खाडीमा गएको व्यक्ति चाहिँ एउटा के ठाउँमा माथि पुगेको थियो, ओहदामा पुगेको थियो, जनतालाई हेप्ने भन्ने कुरा गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
होइन, हेर्नुहोस्, टेम्पो ड्राइभर होस्, टेम्पो खलासी होस्, गिलास मार्ने होस्, भाँडा माझ्ने होस्, सक्षम एउटा जनताको र राष्ट्रको र स्थानीय व्यक्तिको जसले भावना बुझेर काम गर्छ त्यसलाई यो लेभल गाडी चलाउने, ट्रक चलाउने, पाइलट हेलिकप्टर चलाउने भन्न मिल्दैन, त्यो नाजायज कुरा हो।
टेम्पो चलाएर आए पनि जनताको सेवाको लागि तपाईँको 98 दिनमा यत्रो कोको खोलाको पानी ल्याएर तपाईँ आजसम्म दुनियाँ 35 वर्षमा दिएका आश्वासनहरूले फेल खाएर उहाँले बोलेका कुरा प्रतिबद्धताको साथ पुरा गर्ने मान्छेलाई नचाहिँदो गतिविधिको आरोप प्रत्यारोप गर्न पाइँदैन, यो नाजायज हो। हेर्नुहोस्, अरू कुरा भने चाहिँ कस्तो हुन्छ भने आफ्नो सानोतिनो कुराले हो, तपाईँले भनेको कुरो ठिक छ। एउटा चेलीबेटीको नाताले मैले अस्ति पनि भनेको थिएँ, चेलीबेटीको नाताले पनि अलिक सभ्य तरिकाले, अलिक भावनात्मक तरिकाले एउटा कुरो के त भन्नु होला नि, ठिक छ त। अब कोहीले आएर तपाईँको यौन धन्दा गरे, पढ्न आएका विद्यार्थीले यौन धन्दामा संलग्न भए भन्ने कुराको एउटा होइन
त्यो पनि लेखबाट आएको एउटा महिला लैङ्गिक समानतालाई त्यहाँ त उथल पुथल गर्ने काम गरेको छ नि त एउटा मिडियाकर्मी पत्रकार जस्तो व्यक्तिले। यो सुहाउँछ सर, अलिकति कस्तो लाग्छ तपाईँलाई?
होइन, यो अलि सुहाएन होइन। तपाईँको यसलाई अलिकति उजागरण गरिदिने, यसलाई प्रचार प्रसार गरिदिने, एउटा कुरा विथितिलाई अन्त्य गरिदिनेमा लागि परेकोलाई कुरा त्यति नराम्रो चाहिँ भनिने थिएन। तर यसलाई सिस्टमेटिक तरिकाले अलिक तरिकाबद्धबाट चाहिँ उहाँहरू अलिकति जान नसकेको जस्तो चाहिँ मलाई लागेको छ। हेर्नुहोस्,
जस्तै अब यो त्यहाँनिर गएपछि जब मेयरको कार्यकक्षमा गइसकेपछि उहाँले एउटा बाउ जस्तो हो नि त, किनभने 20वटा वडालाई हाँकेर बसेको एउटा नगर पितामा एउटा पिताले एउटा छोरीले एउटा पितालाई गर्नुपर्ने व्यवहार र पिताले एउटा छोरीलाई गर्ने व्यवहार चाहिँ त्यहाँ मिलिएको छैन। दुईजना चाहिँ रिसको झोकमा चाहिँ आवेगमा चाहिँ आएर चाहिँ यस्तो अहिले भण्डाफोर भइरहेको छ, रणको मचिरहेको छ भनेर भनिएको छ नि। यो दुईजनालाई तुलना गरेर हेर्दाखेरि कसले चाहिँ के गरेको हो जस्तो लाग्छ सर तपाईँलाई?
अब मलाई हेर्नुहोस्, तपाईँले भन्नुभयो जायज कुरा उठाउनु भयो। यो कुरा चाहिँ के त भन्दाखेरि तपाईँको अब छोरी र बाउको भन्दा पनि एउटा चेलीबेटी दाजुभाइकै सम्बन्धको नाताले पनि हिजो हाम्रो सो इच्छाले भित्रको आत्माबाट मतदान गरेर एउटा ओहदामा पुगेको मेयर हो होइन।
हजुर हजुर
मेयर साहब भनेको एउटा 20वटा 21वटा वडालाई हेर्ने, एउटा कमान्डिङ गर्ने एउटा लिडर हो, पिता हो।
हजुर।
तर मेरो चाहिँ भनाइ के भन्दाखेरि एउटा चेलीबेटी जस्तो, एउटा पत्रकार जस्तो मान्छेले पनि म फलाना पत्रकार हुँ, म यस्तो यस्तो किसिमबाट आएको, यस्तो यस्तो कुराहरू बाहिर आए, मैले हजुरलाई अलिक सेपरेट तरिकाले जानकारी गरौँ भनेर आएको, यो विषयमा तपाईँमा गरौँ कि प्रहरी जिल्ला प्रशासनमा जाउँ कि सिडिओ कार्यालयमा जाउँ कि के गरौँ, हजुर त एउटा अलिकति प्रिय जनप्रतिनिधि जस्तो मान्छे दुःख सुखको कुरा बुझ्नुहुन्छ कि भनेर म आएको भनेर उहाँले अलिक सिस्टमेटिक तरिकाले कुरा गरिदिएको हो भने चाहे अहिलेको नगर पिता भनौँ, नगरको एउटा अग्रज, एउटा सत्य तथ्य यथार्थ निष्पक्षवादी नेता हर्क साम्पाङले चाहिँ यस्तो गर्न हुन्थेन होला जस्तो मलाई लाग्यो। उहाँले पनि पत्रकारको एउटा सबैलाई नहुने खालको एउटा सन्देश फिजाएर अलिकति धरपकड जस्तो, अलिकति जबरजस्ती खालको पत्रकार भने हामी
भनेपछि I am the leader भने जस्तो तरिकाको भयो भनौँ न
यही नै हो, हामीले जे गरे नि हुन्छ, के को मान अब ठिकै छ, अलि अभद्र व्यवहार गरेको त्यस्तो कुरा त भ्रष्टाचार अत्याचार गरेर चारै कुरा गर्नु नहुने, जनतालाई अन्य अत्याचारलाई गएर थर्काउने हो नि त। भ्रष्टाचारीले गएर कोही चुक्क बोलेको छैन, एउटा सदाचारी देशभक्ति र एउटा जनतालाई सत्य तथ्य बोलेको बमोजिम काम गर्न सक्ने नेतालाई गएर चाहिँ उहाँले पनि त्यसो गर्न नहुने। र मैले पहिला पनि भनेको थिएँ कि एउटा आफ्नो चेलीबेटी जस्तो मान्छेले एक फेर मेरो गल्ती भयो, म अलि आवेशमा आएर अलिकति बढी बोली क्यारे, एक फेर क्षमा पाऊँ दाई या लिडर या मेयर साहब भनेको भए यति उग्र रूप लिनु भनेर मैले 2-4 दिन अगाडि पनि भनिसकेको छु।
सर। अब जस्तै त्यहाँनिर यो तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचार गरेको भए त त्यो भ्रष्टाचार गरेको भए त त्यो गर्नु उचित हो होइन? तपाईँले भन्नुभयो यदि हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गरेको भए त्यहाँ गएर who are you, त को होस्, त किन गरिस् भन्नलाई सुहाउँछ, किनभने भ्रष्टाचार भनेको देशद्रोही नै हुन् होइन। तर यहाँनिर भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई चाहिँ अघि तपाईँले भन्नुभयो कोकाखाको पानी 90 डेजभित्रमा ल्याएर खुवाउनु भयो, 35 वर्षदेखिको जति पनि काम गरेका नेताहरूदेखि लिएर त्यहाँनिर कसैले गर्न पाएनन्। तर त्यहाँनिर जसले राम्रो काम गर्छ हाम्रो देश नेपालमा चाहिँ त्यसको खुट्टा तान्ने प्रवृत्ति छ। यसलाई अलिकति प्रश्न गराइदिनुहोस् त सर।
यसलाई परास्त गरिदिने भनेको कुरा हो, सत्य गर्ने मान्छेलाई हाम्रा पुर्खा पूर्वजहरूले पनि यसै गरिकन तपाईँको अन्याय अत्याचार र राम्रो गर्नेले केही पनि सिप नलाएर, यो देशमा केही सिप नलाएर आफैले तपाईँको सुसाइड गरेर मर्नु परेको हुनाले भीमसेन थापाको यो एउटा धर्मपत्नी सती भन्नेले सरापेको हुनाले सत्य गर्ने त त्यसलाई राम्रो नहुने कुरा हामीले सुनिएको छ। यो यथार्थ के हो? र अहिले हाल आएर तपाईँको 2-4 जना मान्छे युवाले जनतालाई सुहाउँदो बुझिँदो 30-35 वर्षमा गर्न नसकेको अन्याय अत्याचार र जनतालाई भुसा थुला थैलोमा सुताइएको विषयमा हामी प्रत्यक्ष काम गरेर देखाउँछु भन्ने मान्छेहरूलाई यस्ता व्यवधानहरू आइराखेका छन्। जालन्धरको रोल खेलिएको छ, तिनीहरूलाई एउटा सुकिलो नीतिलाई धमिलो बनाउने काम भइराखेको छ। यो कुराको तुरुन्त अन्त्य हुनुपर्छ। गल्ती गरेको छैन भनेदेखि माफ पाऊँ भन्न सक्न नि पर्छ, गल्ती गर्ने छ भने क्षमा दिनु पनि पर्छ।
जस्तै अब तपाईँले अघि कुरा गरिगर्दाखेरि भ्रष्टाचारको कुरा आयो, यहाँनिर भ्रष्टाचार, यहाँनिर वाइट बडी काण्डलाई कसैले गर्नु, शीतल निवासमा जति पनि त्यो तपाईँको त्यो बाँसबारी छाला उद्योगमा त्यहाँ पनि त छैन, त्यहाँको पनि केही कुरा गरेको छैन, बुढानी शरणार्थीको कुरा केही गरेको छैन, 33 किलो सुन कहाँ गयो त्यो पनि केही कुरा गरेको छैन। र हर्क साम्पाङले एउटा नगरमा चाहिँ 7 लाखको हिरो होन्डाको बाइक चढ्नु भएछ होइन, 7 लाखको बराबरको भनेर उहाँले नै भन्नुभएको छ। यो चाहिँ नगरको चाहिँ भ्रष्टाचार गरेर 7-7 लाखको बाइक चढ्ने धराने जनता अनएजुकेटेड छन्, धराने जनता पढेका छैनन्। यदि पढेको भए चाहिँ धराने जनताले चाहिँ घोक्रे ठ्याक लगाएर कालो मोसो दलेर चाहिँ निकालिसक्थे भनेर एउटा पत्रकारले मिडियामा यसरी भन्नुभएको छ। यसलाई कसरी प्रश्न गर्नुहुन्छ त सर?
यो प्रश्न होइन, यो भ्रामक हो, यो नचाहिँदो हो, असत्य हो, यो एउटा झुल छल कपट गरेर बोलिएको कुरा हो। धराने व्यक्ति, धरानका व्यक्ति देश विदेश सेनामादेखि लिएर गएर सारा उ गरेर तपाईँको सेकेन्ड हङकङ भनेकै धरान हो। यसरी बुझ्नुहोस्, त्यहाँ अशिक्षित मान्छे छन्, सारा इङ्ग्लिस बोल्छन्। एउटा तपाईँको ब्रिटिस क्याम्पै पहिला धरानमा थियो, अहिले पनि छ। भन्दाखेरि धरानका मान्छेले अनपढ भएर अशिक्षित भएर हर्क साम्पाङले फसाएर उहाँलाई छलछाम गरेर एउटा पदमा पुगेको हो। उहाँ जस्तो व्यक्ति छ, अहिले 3 करोडको गाडी उहाँ अरूले चढेर हिँडेको छ भने म तपाईँलाई अहिले पनि जानकारी गर्छु, सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक म कसैको मेरो दुश्मनै भए म बढी बोल्दिनँ। मेरो परिचय तपाईँलाई यो हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हर्क साम्पाङले यस्ता नराम्रो गतिविधिका उ गरेर गोपाल हमाललाई, बालेन्द्र शाहलाई, अरू दुई चारजनाले यस्तो नराम्रो खालको आरोप लगाइयो भने हामी जस्तो सामाजिक अभियान र निष्ठावान कर्म गरेर आजसम्म शुद्ध भावले त्याग गरेर बसेको मान्छेलाई सही हुँदैन। यो भ्रामक हो।
जस्तै पत्रकारले एउटा पत्रकारको आचार संहिता हुन्छ, आचार संहितामा रहेर टेकेर कुनै पनि व्यक्तिलाई बिना प्रमाण चाहिँ तपाईँको दोष लगाउन पाइँदैन।